सबै कुराहरू राष्ट्रिय मूलधारमा, पत्रकारिताको मूलधारमा अथवा समाचारको यो चाहिँ जुन तरङ्गमा चाहिँ ती सबै विषयवस्तुहरू अट्ने गरी यो सङ्गठनले चाहिँ त्यतापट्टि काम गर्नेछ। मैले भने यहाँ थुप्रै पार्टी सम्बद्ध पत्रकार सङ्गठनहरू बनाइरहेका छन्। पत्रकार सङ्गठनहरू चाहिँ पार्टीका चाहिँ राजनीतिक कार्यकर्ताको रूपमा चाहिँ आफूलाई अभिव्यक्त गराइरहेका छन्, आफूलाई चाहिँ उपस्थित गराइरहेका छन्। त्यसैले कुनै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूका विचार बोक्ने सङ्गठन त्यो मात्रै भूमिका निर्वाह गर्ने भन्दा पनि हामीले निर्माण गरेको यो पत्रकार सङ्गठन गरिब जनताका आवाजहरू बोल्ने, पीडितहरूका समाचारहरू बोल्ने, सङ्कटमा परेकाहरूका चाहिँ विचारहरू बोल्ने र त्यसको पक्षमा चाहिँ स्वतन्त्रतापूर्वक, न्यायपूर्वक त्यसका पक्षमा कलम चलाउने सङ्गठनका रूपमा, त्यसका नेताका रूपमा, त्यसका कार्यकर्ताका रूपमा चाहिँ यो सङ्गठन आफूलाई चाहिँ उभ्याउनेछ। ती आवाजहरूलाई चाहिँ बुलन्द गर्ने गरी चाहिँ यो सङ्गठन अगाडि बढ्नेछ र त्यसमा न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा, निष्पक्षताको पक्षमा चाहिँ तपाईँहरूले चाहिँ आवाज बढाउँदाखेरि, आफूलाई चाहिँ अगाडि बढाउँदाखेरि हाम्रो पार्टीका तर्फबाट, मूल पार्टीका तर्फबाट यो सङ्गठनलाई आवश्यक पर्ने सहयोग, समर्थन हामीले जहाँ जहाँ पर्छ हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति कैलालीका तर्फबाट हामीले त्यो साथ, समर्थन र सहयोग यहाँहरूलाई चाहिँ दिने प्रतिबद्धतासहित तपाईँहरूलाई पुनः एकपटक चाहिँ यो जिल्ला कार्य समितिको चाहिँ जुन भेलाबाट चाहिँ तपाईँहरू निर्वाचित हुनुभएको छ, तपाईँहरूलाई पुनः एकपटक चाहिँ हार्दिक बधाई दिँदै तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको सफलताको शुभकामना सहित मैले छोटोमा चाहिँ आफ्नो बधाई मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, अभिवादन।